भाइ बहिनीहरू, कोरिया कहाँ छिरो कहाँ छिरो भनेर त सहरमै छिरो, सौलमै छिरो। ल हेर्नुहोस् त, सौलमा छिरो। सौलमा छिरेपछि अब के बाँकी राख्ला? सहरमा छिरिसकेपछि डिट्टु आज सेकेन्ड सिफ्टमा है, आजै आएको सेकेन्ड सिफ्टको यो लङ क्वेसनमा हो, यो प्यासेजकै हो, बुककै हो, बुककै भए तापनि अप्सनहरू चेन्ज गरेको छ। डिट्टु यही हो है, दायाँ बायाँ होइन, अप्सन पनि यही हो र अनि माथिको प्यासेज पनि यही हो। यसलाई राम्रोसँग ध्यान दिएर पढ्नुहोस्। र यो एउटा, अर्को चाहिँ बिमा सम्बन्धी पनि सोधेछ। बिमा सम्बन्धी मैले यहाँ राखेको छु, दुईटा क्वेसन छन्, पुरा भिडियो हेर्नुहोला। यो सहर सम्बन्धीको राम्रोसँग बुझ्नुपर्ने भयो है। तपाईँले पढ्नु भएको छ तर अप्सनहरू अलिकति चेन्ज गरेको छ, यो बुझ्नु पर्यो। अब यहाँ म बताएँ, हामकुरुली कोनेङवा खातुन गसुल खोर्सिप्सियो भनेको छ, उस्तै कुरा। अब हाङ्गेनुन भनेको कोरियामा चाहिँ हान्गे भनेको एउटा, थुकब्याल्सी भनेको विशेष सहर है, कोरियामा एउटा विशेष सहर सौल है, सौल। र हान्गे एउटा चाहिँ थुकब्याल जाचिसी भनेको चाहिँ एउटा विशेष स्वायत्त सहर, विशेष स्वायत्त सहर, विशेष स्वायत्त सहर है, स्वायत्त सहर, एउटा विशेष स्वायत्त सहर, त्यसको नाम चाहिँ सेजोङ हो। र यसके छवटा खङ्याक्सी भनेको महानगरपालिका, महानगरपालिका, महानगरपालिका र इन्छन, थेजन यो महानगरको नाम है, बुसान, उल्सान, थेगु, ख्वाङजु, यो छवटा इसुन्दा यसरी छ। हाम्रो पनि जस्तो 753वटा महानगरपालिका, सरी पालिका, त्यसै गरेर बुझ्नु है, फेरि महानगरपालिका चाहिँ होइन, छवटा मात्रै हो, पालिका 753 लगायत अनि त्यसपछि अरू बाँकी रहेका जस्तो 77 जिल्ला अनि चाहिँ 7वटा प्रदेश हो, त्यसलाई चाहिँ जसरी हाम्रो बनावट छ प्रशासनिक क्षेत्रमा, त्यसै गरेर कोरियामा चाहिँ हो यो छवटा चाहिँ महानगरपालिका इसुन्दा छन्। र सौलमा चाहिँ हान्को कोरियामा खाजाङ खुन थोसिरो भनेको छ। सौल चाहिँ कोरियाको सबैभन्दा ठुलो सहर र त्यहाँको छङ्छी भनेको नीति भन्छ, राजनीति, ख्यङजे आर्थिक, मुनुवा भनेको संस्कृति, संस्कृतिको छुङसिमजी भनेको केन्द्रित क्षेत्र हो, केन्द्रित क्षेत्र हो। छुबेने भनेको नजिकैको, इन्छन खेङ्गिदो, इन्छन अनि खेङ्गिदो, दो भनेपछि प्रदेश भन्ने अर्थ लाग्छ, खेङ्गिदो वा हाम्के सँगसँगै सुदोगोन भने चाहिँ, सुदोगोन भनेको चाहिँ केन्द्रीय राजधानी, केन्द्रीय राजधानी, जस्तो हाम्रो पनि केन्द्रीय राजधानी काठमाडौँ हो नि त, त्यस्तै गरेर केन्द्रीय राजधानी इरुमिया पुरा हुँदै यी छियकेनुन यो क्षेत्रमा चाहिँ ओसिप्रोगा नम्नुन भनेको 50% भन्दा धेरै हानकुक सारामदुरी कोरियन मानिसहरू खजु हाम्निदा बसोबास गर्छन्, बसोबास गर्छन्, बसोबास गर्छन्। र इन्छन हुन्, इन्छन चाहिँ थेनमिङ्गुके कोरियाको, रिपब्लिक अफ कोरियाको अनि खानमुन स भनेको छ है। यो चाहिँ खनमुन भनेको प्रवेशद्वार है, मूलद्वार, प्रवेशद्वार, प्रवेशद्वार भएर इन्छन खुक्जे कोङाङ, इन्छन अन्तर्राष्ट्रिय एयरपोर्ट र इन्छनाङ भनेको इन्छन बन्दरगाह विचिए इसुन्दा भनेको चाहिँ अवस्थित भएको छ, अवस्थित भएको छ भनेको रहेको छ। अब यो चाहिँ अब तपाईँले पत्ता लगाउनु पर्छ सही उत्तर है। हाङ्केनुन छोङ एदलगे खङ्याक छिबाङ छाची थान्गेका इसुन्दा भन्यो है। यो भने बुझ्नुहुन्छ। कोरियामा छोङ भनेको टोटल जम्मा भनेको है, जम्मा आठवटा खङ्याक हो, खङ्याक छिबाङ भनेको महानगरीय, महानगरीय अनि छाची भनेको स्वायत्त, महानगरीय स्वायत्त, अनि थान्छे भनेको चाहिँ के हुन्छ, समूह पनि हुन्छ, सामूहिक पनि हुन्छ, संस्था पनि हुन्छ है, संस्था छन् भनेर भन्यो हो, समूह छन् भन्ने भयो। कोरियामा टोटल 8वटा महानगरीय हो, महानगरीय अनि स्वायत्त संस्था छन् अथवा समूह छन्, 8वटा हो र स्वायत्त होइन, 6वटा महानगरपालिका हो, एउटा मात्रै विशेष स्वायत्त सहर हो भनेपछि मिलेन। अनि सौर हुन्, सौरमा चाहिँ छङ्सी राजनीति अनि ख्याङ्जे भनेको आर्थिक, छुङसिमजी भनेको केन्द्रीय क्षेत्र भए तापनि मुनुवा छुङसिमजी भनेको चाहिँ संस्कृतिको केन्द्रीय क्षेत्र आनिमिदा भनेको होइन भनेको छ हो नि। सौरमा चाहिँ राजनीति आर्थिक कुरामा केन्द्रित भए तापनि संस्कृतिमा केन्द्रीय क्षेत्र होइन भनेको छ, केन्द्रीय क्षेत्र हो, यो पनि मिलेन। अनि हानकुक इङ्गुए कोरियाको जनसङ्ख्याको छङ्वाकी भनेको छ, छङ्वाकी भनेको ठ्याक्कै भन्ने अर्थ लाग्छ है, ठ्याक्कै, एकुरेट। फलबानी भनेको आधा, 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 आधा। सुदोगवन छियाके भनेको चाहिँ केन्द्रीय राजधानीमा, अनि खजुआको इस्मिदा भने चाहिँ बसोबास गरिरहेका छन्। ठ्याक्कै आधा जनसङ्ख्या चाहिँ सुदोगोनमा भनेको, सुदोगोन भनेको के भन्छ त सौल भयो, ख्याङ्गिदो भयो, इन्छन भयो, यहाँ ठ्याक्कै आधा बसिरहेका छन्। हो कि होइन भन्नुहोस् त ल, आधा बसेको हो कि होइन भन्न सक्नुहुन्छ? आधा होइन, आधाभन्दा बढी हो। हेर्नुहोस् त, पछि पुरो नम्नु नाङ्गु बनाएको छ, ठ्याक्कै आधा होइन, आधा मात्रै भन्यो भने मिल्दैन है, सही तरिका मिल्दैन, किन आधाभन्दा बढी हो। र इन्छन हुन् खोङहाङ, इन्छनमा चाहिँ एयरपोर्ट र अनि हाङमान भनेको बन्दरगाह हुन्छ है, बन्दरगाह। अनि खाचुवा भनेको छ मिली, मिली थेयान मिङ्गुके रिपब्लिक अफ कोरियाको छुयो भनेको मुख्य, मुख्य ख्वानमुन इमिदा भनेको प्रवेशद्वार हो, हो नि। यहाँ चाहिँ इन्छनमा एयरपोर्ट र बन्दरगाह मिली अनि कोरियाको मुख्य प्रवेशद्वार हो भनेको हामी कोरिया छिर्दाखेरि तपाईँ प्लेनबाट छिरे पनि वा पानीजहाजबाट छिरे पनि खास प्रवेश गर्ने मूल ढोका भनेको कहाँ भन्दा इन्छनमा हो। त्यसो हुँदा सही उत्तर 4 हो है। ठ्याक्कै आधा जनसङ्ख्या सुदोगणमा बस्छन् भने मिल्ने हुँदैन, याद गर्नु, आधाभन्दा बढी हो। यो आजै सेकेन्ड सिफ्टमा आएको क्वेसन है, याद गर्नु होला। ल सही उत्तर चौका भयो है, चौका या यो मौका। अब अर्कोमा जाउँ, बिमा सम्बन्धी छ है, यो एकदमै आएको क्वेसन हो। ल हेर्नुहोस्, यो बिमा सम्बन्धीमा हो, अलिकति फरक जस्तो छ, याद गर्नु होला, ध्यान दिएर पढ्नुहोस्। बिमामा हामीले चाहिँ अलि मजासँग चाहिँ बुझ्नुपर्ने हुन्छ। थाउम्नेङ वा मान्नुन ग सुल खोर सिप्सी मिल्ने कुरा भनेको छ, विषयसँग मिल्ने कुरा। अब यो दियो है, इम्कुम छेबुल फोजुङ फोम, यो बुझ्नु होला। यो इम्कुम छेबुल फोजुङ फोम भनेको यसको अर्थ बुझ्नुपर्छ है। तलब नपाएको, तलब नपाएको हो ग्यारेन्टी बिमा, ग्यारेन्टी, तलब नपाएको ग्यारेन्टी गरिदिने बिमा है, तलब नपाएको ग्यारेन्टी बिमा। अब यसको बारेमा यो चारवटा चाहिँ मैले भनिदिन्छु, तपाईँले उत्तर पत्ता लगाउनु, म भन्दिनँ, अघिको लङ प्यासेज थियो त्यही भएर भने हो। अनि सिल्चिक हेसुल्ते सेरोन इलजारी रुल छाजा चुनुन छिउन सबिसिमिदा। अनि वेसा एस आपुल्ते फेङ्गुन फिरुल छिउन फादल सिनुन फोम입니다। अनि वेसा एस 월급을 채때 주지 않을 때 보험을 받을 수 있는 보험입니다. अनि 근로자가 출퇴근 시 사고를 당했을 때 보상 받는 보험입니다. ल उत्तर पत्ता लगाउनुहोस् त हजुरहरूले, राम्रोसँग उत्तर पत्ता लगाउनुहोस् हुन्छ। मैले पहिले उत्तर बताउँदा मजा आएन कि, त्यही भएर यो बारेमा हामीले जान्नु पर्यो। पत्ता लगाउन सक्नुहुन्छ? किन यो समय तपाईँहरूलाई हो नि त, यो समय तपाईँहरूको, मेरो होइन, मेरोभन्दा पनि तपाईँहरूको समय। याद गर्नुहोस् राम्रोसँग, स्क्रिनसट गर्ने भए पनि गर्नुहोस्, हेर्ने भए पनि हेर्नुहोस्, तर यसरी इक्जाममा सोधेको छ, याद गर्नु होला। यो इक्जाममा सोधेको क्वेसन हो है, याद गर्नु होला, दायाँ बायाँ नगरिकन। अब यसको सट्टा अर्को बिमा दिन सक्छ कि, यी चारवटै बिमाको बारेमा म बताइदिन्छु। यहाँ त एउटा बिमाको मात्रै भनेको छ, तर चारवटै बिमामा एकको कुन बिमा हो, दुईको कुन हो, तिनको कुन हो, चारको कुन हो, मैले सबै बताइदिन्छु। अब यो तलब नपाएको ग्यारेन्टी बिमा हो है, बुझ्नु। तलब पाउनु भएन भनेदेखि एकचोटिमा 20 लाख वनसम्मको ग्यारेन्टी गरिदिन्छ, बुझ्नु होला। यो ग्यारेन्टी भनेको यो सौल फोजुङ फोमबाट गरिन्छ, सौल फोजुङ फोम यो बिमा कम्पनीको नाम हो है। यो बिमा मार्फत, यो बिमा कम्पनी मार्फत यो चाहिँ ग्यारेन्टी गरिएको हुन्छ र यो रोजगारदाताले गरिदिन्छ, रोजगारदाताले गरिदिने है, यो रोजगारदाताले हो, रोजगारदाताले गरिदिने, रोजगारदाताले गरिदिन्छ, हामीले पैसा तिर्नु पर्दैन, बुझ्नु होला। अब म बताएँ है त, तपाईँले उत्तर पत्ता लगाउनु भयो लगाउनु भएन। सिल्जिक भनेको छ, सिल्जिक भनेको के हो? बेरोजगार। अनि हेसुल्ते भएको बेलामा, बेरोजगार भएको बेलामा सेरुन भनेको नयाँ, इलजारी भनेको छ है, इलजारी भनेको बुझ्नुहुन्छ? रोजगार भन्ने बुझ्नुहुन्छ, इल भनेको काम, छारी भनेको ठाउँ भयो, काम खोज्ने ठाउँ, काम खोज्ने ठाउँ। छाजा चुनुन भनेको खोजिदिने, छिउन सहयोग, सहयोग अथवा सहायता, सर्भिस भनेको सेवा हो। यो कुन बिमाले गर्छ? तपाईँ बेरोजगार भएको बेलामा तपाईँलाई काम खोजिदिने कसले होला भन्नुहोस् त? कसले खोजिदिन्छ? बुझ्नुहुन्छ? खोयोङ फियोङ फोम, खोयोङ रोजगार बिमा हो, रोजगार बिमाले खोयोङ फोम है, रोजगार बिमाले गरिदिने। तपाईँ काम चाहिँ पाउनु भएको छैन भनेदेखि यो रोजगार बिमाले चाहिँ यसलाई चाहिँ तपाईँले चाहिँ खोयोङ सेन्टरले खोजिदिन्छ है, खोयोङ फर्म भन्छ रोजगार बिमा है, यो बुझ्नु होला। अनि वेसा एस आफूले कम्पनीमा बिरामी भएको बेलामा फेङ्गोन फी भनेको छ है, हैसलको शुल्क छियोन फादल्सु इन्नुन भनेको छ है, सहयोग पाउन सकिने फोम इम्दा भनेको छ है। अब कम्पनीमा बिरामी भएको बेलामा कुनले गर्छ? अब काम गर्दै गर्दा पनि सान्जेले गर्छ र खनगाङले पनि गर्छ है। खनगाङ, यो खनगाङ भन्छ नि, स्वास्थ्य बिमा भने खनगाङ फर्म भनिन्छ, स्वास्थ्य बिमाले पनि गर्छ। प्लस अब कामै गर्दा गर्दै चोटपटक लाग्यो भनेदेखि त्यसले चाहिँ सान्जे फर्मले गर्छ है, बुझ्नु होला। यो पनि भएन, यो पनि भएन यसको बारेमा। वेसा एस वोलकुपुल छेत्ते भनेको छ है, कम्पनीबाट तलब चाहिँ छेत्ते भनेको छ, सही तरिकाले त्यति बेलै, सही तरिकाले त्यति बेलै। अनि छुजी आनुल्ते नदिएको बेलामा थोमुल सहयोग फादल्सु इन्नुन भनेको छ, पाउन सकिने फोम निम्दा बिमा हो भनेर भन्यो। अब तलब चाहिँ तपाईँले काम गर्नुभयो, तपाईँलाई तलब दिएन, तलब दिएन भनेदेखि त्यसको लागि कुनले गर्छ भन्दा यसले गर्छ। यो बिमा चाहिँ कुन कम्पनी मार्फत गरिन्छ भन्दा सौल फोजुङ फर्मबाट गरिन्छ है, सौल जमानत बिमा भन्छ। भनेपछि सही उत्तर 3 नम्बर भयो। पत्ता त लाउनु भयो होला, त्यही पनि हेर्नु है। कम्पनीबाट तलब सही तरिकाले अथवा त्यति बेलै हो, छुजी आनुल्ते नपाएको बेलामा, नदिएको बेलामा फोमुल फादाल्सी नुन भनेको छ, सहयोग पाउन सकिने फोम इम्दा भनेको बिमा हो। सही उत्तर 3 नम्बर भयो। अनि खुल्लो जग्गा कामदारले छुलथेकुन सी भनेको छ, काममा जाने आउने समयमा सागोरुल थाङ हेसुल्ते भने दुर्घटना भएको बेलामा फोसाङ फान्नुन भनेको क्षतिपूर्ति पाउने फोम इम्दा भनेको चाहिँ बिमा हो। यो कुन बिमा हो भन्नुहोस् त ल। तपाईँ काममा जाँदा वा फर्किँदाखेरि त्यो समयमा तपाईँलाई कुनै चोटपटक लाग्यो भनेको काम बाहेक चोटपटक लाग्यो भने त्यो कुन बिमाले गरिदिन्छ भन्दा साङ्गे फर्मले गर्छ। साङ्गे फर्ममा चोटपटक बिमा भनिन्छ नि, साङ्गेले गर्छ। भनेको काम बाहेक चोटपटक लागेमा यो बिमाले तपाईँलाई ग्यारेन्टी गरिदिन्छ। बुझ्नुभयो? यसरी बिमाको बारेमा राम्रोसँग बुझ्नुपर्ने हुन्छ। यो इक्जाममा आयो, अब फेरि तपाईँलाई अर्को पनि सोध्न सक्छ। त्यसो हुँदाखेरि मैले नयाँ नयाँ क्वेसनहरू, फाइनल इक्जाममा आएका क्वेसनहरू, आउनु सम्भावित क्वेसनहरू राखिदिन्छु। यो फेरि अहिले यहाँ चाहिँ इन्कुम छेबुलको बारेमा दियो, इन्कुम छेबुलको नदिएर अब अर्को चाहिँ खोयोङ फोमको देला हो, अथवा साङ्गेको देला, अथवा चाहिँ अर्को चाहिँ कुनै जस्तो सान्जे फोमको बारेमा देला, कुनै पनि दिन सक्छ। तर त्यसो हुँदाखेरि यो चारवटै बिमालाई यसले कभर गर्यो। र अब यसमा यसको बारेमा के हुन्छ भन्दा यो बेरोजगार भएकोमा यसमा चाहिँ रोजगारदाताले र कामदारले दुईटैले तिर्नुपर्ने हुन्छ यसको पैसा। अनि वैसा अब कम्पनीमा कुनै चोटपटक लागेको भयो भने त्यो रोजगारदाताले गर्ने भइहाल्यो। अनि कम्पनीमा यो चाहिँ होलकिप दिएन भने यो रोजगारदाताले गरिदिने यो बिमा चाहिँ, यो चाहिँ रोजगारदाताले गरिदिने बिमा हो। 20 लाखसम्मको एकचोटिमा तलब पाउनुभयो भने 20 लाख चाहिँ पाउन सकिन्छ। र यो चाहिँ बिमा कम्पनी नाम, बिमा दर्ता गर्ने त्यो जुन चाहिँ बिमा कम्पनीको नाम चाहिँ सौल फोजुङ फोम हो है, सौल जमानत बिमा हो। यो बिमा मार्फत गरिन्छ बिमा। अनि खुल्लो जग्गा छुल्ते गुन्से सागरुल थेङ्गे हेसल्ते फोसाङ फान्नुन फोम इम्दा भनेको चाहिँ यो चाहिँ साङ्गे फोम मार्फत गरिन्छ। अथवा काम बाहेक चोटपटक लागेमा यो कन्डिसनमा चाहिँ साङ्गे फर्मले चाहिँ साङ्गे फर्म गरेपछि हामीले क्षतिपूर्ति पाउन सकिन्छ अथवा फोसाङ गुम पाउन सकिन्छ। मैले आज हजुरहरूलाई दुईवटा कुरा दिएँ, यसले धेरै कुरा तपाईँलाई सहयोग गर्न सक्छ। इक्जाममा जस्तो आएको छ त्यस्तै राखिदिइरहेको छु। आउन सक्ने सम्भावित पनि यिनीहरू अरू पनि हो। त्यसो भए मैले आज यति गरेँ। हाम्रो केप टाइम इन्स्टिट्युटलाई सब्सक्राइब गर्न अनि हाम्रो पेजलाई तपाईँहरूले चाहिँ फलो गर्न र टिकटकमा पनि हजुरहरूले फलो गर्न सक्नुहुन्छ। नयाँ नयाँ कुराहरू कर्म सम्बन्धी दिनेछु। 감사합니다।